माननीय सभामुख महोदय, सर्वप्रथम पहिला म माननीय मुख्यमन्त्री लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारका माननीय आर्थिक मामिला तथा योजना मन्त्री माननीय महेन्द्र केसीज्यूले प्रदेश सभामा प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2081 सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू सम्बन्धी छलफलमा सहभागी भएका छौँ। यस गौरवमय सदनमा आफ्ना सुझावहरू प्रस्तुत गर्न मलाई समय प्रदान गर्नुभएकोमा माननीय सभामुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, सरकारले सदनमा पेश गरेको विनियोजन विधेयक 2081 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीति हेर्दा बडा उदार रूपले प्राय सबै क्षेत्रलाई समेट्न खोजेको त देखिन्छ। त्यसै अनुसार आगामी नीति तथा कार्यक्रम र बजेटमा कार्यक्रमिक रूपमा सम्बोधन गर्न सक्दा राम्रो र स्वागतयोग्य नै हुन्थ्यो। तर सस्तो लोकप्रियताका लागि मिठा तर मूर्त शब्द जालको पुलिन्दा मात्र नहोस् र लक्षित परिणाम हासिल गर्न सक्ने वास्तविक जगमा उभिएको मूर्त कर्मी नीति तथा कार्यक्रम र बजेट आओस् भन्ने अपेक्षा गर्दछु। म केही बुँदागत सुझावहरू राख्न चाहन्छु। माननीय सभामुख महोदय, सङ्घीय बजेट विनियोजनमा समग्र कर्णाली र प्रदेश बजेट विनियोजनमा दूरदराजका कर्णालीवासीहरूले जहिले पनि आफूलाई उपेक्षा गरिरहेको महसुस गर्दै आइरहेको सन्दर्भमा आगामी बजेट सन्तुलित, सबै अपनत्व महसुस गर्ने र सबैले सगौरव स्वामित्व ग्रहण गर्ने उपरेतित हुने दिशातिर उन्मुख होस्। जीवन निर्वाहमुखी कृषिलाई व्यवसायीकरण गरी रोजगारी प्रवर्धन गर्दै विदेशी युवाहरूलाई आफ्नै देशमा पनि सम्पन्न जीवन निर्वाह गर्न सकिन्छ भन्ने भरोसा जगाउन छरिएका अनुदान तथा अन्य युवा स्वरोजगारका कार्यक्रमहरूलाई एकीकरण गरी मझौला तथा ठुला तरकारी खेती फर्म, पशुपालन फर्म, माछा पालन, नगदे बाली फर्म, जडीबुटी खेती तथा प्रशोधन फलफुल खेती, पर्यटन, धार्मिक पर्यटन, होमस्टे, ऱ्याफ्टिङ तथा बहुमूल्य पत्थर उत्खनन तथा प्रशोधन इत्यादि जस्ता छिटो प्रतिफल दिने योजनाहरूमा अनुदान तथा सहुलियत ब्याजदर कर्जा मार्फत प्रोत्साहन गर्ने मूर्त कार्यक्रमहरू ल्याइयोस्। पूर्व बजेटमा राखिएका परियोजना बैंक, छोरी बचत खाता, नदीमाथिका गरा, पार्छौँ हराभरा, अर्गानिक उत्पादन प्रदेश इत्यादि जस्ता शीघ्र प्रतिफल दिने कार्यक्रमहरू अस्थिर सरकारका कारण अल्पत्र परेकोमा आगामी बजेटमा कार्यान्वयन हुने गरी समेटियोस्। मान्य सभामुख महोदय, रारा लगायत तमाम पर्यटकीय स्थलले कर्णाली मात्र नभई समग्र देशकै अर्थतन्त्रमा टेवा पुर्याउने सम्भावना हुँदाहुँदै पनि मृत्यु मार्गको रूपमा कहलिएको कर्णाली राजमार्गको स्तर उन्नति नभइदिँदा पर्यटन प्रवर्धन हुन नपाई कर्णालीले ठूलो स्रोत गुमाइरहेको छ। आगामी बजेटले सङ्घ सरकारसँग समन्वयमा यो कर्णालीको पर्यटनको मेरुदण्ड कर्णाली राजमार्ग स्तर उन्नतिको काम अगाडि बढाइयोस्। सभामुख महोदय, दशकौंदेखि कर्णाली र सुदूरपश्चिमको समृद्धिको सुनौलो सपना माथिल्लो कर्णाली जलविद्युत आयोजना आकाशको फल आँखातरी मर भन्ने उखान जस्तै भइसक्यो। अब जिएमआरको भर नपरी नेपालीकै लगानीबाट निर्माण गर्ने गरी प्रदेश सरकारले अगुवाई गरी ठोस कार्यक्रम सहमति अगाडि बढाउने नीति ल्याइयोस्। सुलभ स्वास्थ्य सेवामा सहज पहुँचको लागि धेरै स्थानीय तहहरूमा अल्पत्र परिरहेका स्वास्थ्य भवनहरूलाई छिटो निर्माण सम्पन्न गरी विशेषज्ञ विस्तार गर्न सङ्घ सरकारसँगको समन्वय परिमाणदायी कार्यक्रम ल्याइयोस्। मान्य सभामुख महोदय, पूर्वाधार तथा यातायाततर्फ नयाँ नयाँ योजना भन्दा सञ्चालित पूर्वाधार तथा सडक योजनाहरूलाई छिटो सम्पन्न गर्ने र नयाँ प्रविधिमा आधारित रोपवेल लगायत पोडलका पाइलट परियोजनाको मूर्त रूपमा यो वर्षबाटै कार्यान्वयनमा ल्याउने गरी कार्यक्रम ल्याइयोस्। दैलेख लगायत प्रदेशका विभिन्न ठाउँमा बँदेल, बाँदर लगायत विभिन्न जङ्गली जनावरहरूले कृषकका बालीनाली नोक्सान गर्ने मात्रै नभई मानिसलाई नै आक्रमण गरिरहेको गम्भीर समस्यालाई समाधान गर्न दीर्घकालीन कार्यक्रम समावेश गरियोस्। अर्गानिक खेतीको नारा केवल कागजमा मात्रै सीमित नबनाई कार्यक्रमिक रूपमा मूर्तता दिन प्रत्येक स्थानीय तहमा गाई, भैँसी, बाख्रा अन्य पशुपालन प्रोत्साहन गर्दै घरायसी गोबर तथा कम्पोस्ट मलमा उत्पादनमा कृषकहरूलाई अभिप्रेरित गर्ने र प्रदेश स्तरमा कम्तीमा एउटा प्राङ्गारिक मल कारखाना खोल्ने कार्यक्रम समेटियोस् भन्न चाहन्छु। मेरो दुई शब्द यहीँ राख्न चाहेँ। हस्त, धन्यवाद। जय नेपाल।